यहाँ पनि भाइ म खदा लगाइदिइहालेँ। ल मजाले मानु मुतुनी है, ल साथीहरू एङ्गाची घरि घरि पाइने नि। ल मेरो भाइहरू, ल खुसी लाग्यो। ल
ल खोटाङबाट प्रत्यक्ष रूपमा जित्नुभएका आर्यन राई हुनुहुन्छ उहाँ। ल यता
ठ्याक्कै 7 जना भयो। ल अशोकजी,
हामीलाई सहयोग गरिरहनु भएको थियो, राम्रो तर्क वितर्कहरू गरिरहनु भएको थियो। त्यसको लागि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हामी हर्षित छौँ। जनताहरूको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
शुभकामना के भन्ने यस्तो छ कि हाम्रो अब के गर्ने है, हामी जस्तो तपाईँले भन्नुभएको थियो त्यस्तो चाहिँ अब उभिन्छौँ हामी, माटोको पक्षमा उभिन्छौँ।
हजुर, यो आजको बैठक 7 जना तपाईँहरू माननीयहरू निर्वाचित प्रत्यक्ष र समानुपातिकको मिटिङ भयो, त्यहाँभित्र
भाइ मेरोबाट पनि
जे गरेको थियौँ
ओहो ल है।
सहयोग गर्नुभयो फोनबाट भनेर
मिसके कान्छी मेरो
धन्यवाद तपाईँलाई।
यता खोटाङबाट प्रत्यक्षमा निर्वाचित आर्यन राई उहाँ महासचिव पनि हुनुहुन्छ पार्टीको।
यहाँ पनि भाइ म खदा लगाइदिइहालेँ। ल मजाले मानु मुतुनी है, ल साथीहरू एङ्गाची घरि घरि पाइने नि। ल मेरो भाइहरू, ल खुसी लाग्यो। ल
ल खोटाङबाट प्रत्यक्ष रूपमा जित्नुभएका आर्यन राई हुनुहुन्छ उहाँ। ल यतातिर
पूर्व निर्वाचित युवक राई पनि हुनुहुन्छ यता। पूर्ण लिम्बू, दिदी कुमारी
अलि पछाडिबाट खिच्नुपर्छ ल, अलि पछाडि खिचेको सबै अट्छ कि।
अलिक पछाडि आउनु हो,
ठ्याक्कै 7 जना भयो। ल अशोकजी,
ठ्याक्कै 7 जना है, ठ्याक्कै 7 जना।
2 3 4 5 6 7 जना हुनुहुन्छ ट्याक्कै।
ल
श्रम संस्कृतिबाट निर्वाचित 7 जना हाम्रो, 3 जना प्रत्यक्ष, 4 जना समानुपातिक।
फोटो खिच्ने फोटो। ल 7 जनाको।
ल उता मेरो त्यो उसमा हेर्नु त एउटा के अरे त्यो भाइले जुत्ता चलाउने भाइले हेरेको हो त्यहाँ यता हेर्नु भन्नु नि त।
ल 7 जना प्रत्यक्ष र समानुपातिकको सांसदहरू।
हेर्नु है त्यहाँ ल खिचेको पारिदिइहाल्नु।
हामीलाई सहयोग गरिरहनु भएको थियो, राम्रो तर्क वितर्कहरू गरिरहनु भएको थियो। त्यसको लागि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हामी हर्षित छौँ। जनताहरूको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो लागिरहेछ।
पूर्व मुख्यमन्त्री तपाईँको पूर्व पार्टीको केन्द्रीय अब नेता भनौँ न होइन, अहिले त सचिव हुनुहुन्थ्यो उहाँ, त्यो उहाँलाई पराजित गर्नुभयो, यो नतिजाको अपेक्षा थियो कि थिएन पहिले तपाईँलाई?
यो बेलामा अब मैले भनेको थिएँ, हामी श्रम संस्कृति पार्टीको अभियानमा म जतिखेर जोडिएको थिएँ त्योभन्दा अगाडि म नेकपा एमाले थिएँ। मैले नेकपा एमालेको धेरै मान्छेहरूलाई मैले बिदा मागेँ। म अब श्रम संस्कृति पार्टी हर्क साम्पाङले निर्माण गरेको पार्टीमा जाँदैछु। त्यसो हुँदाखेरि तपाईँहरू मसँग कोही पनि चित्त नदुखाउनुहोस् भनेर मैले बिदा मागिरहँदा धेरै एमालेको नेता कार्यकर्ताहरूले मलाई ठिकै छ, अब यहाँ बसेर तपाईँको स्थिति त्यस्तै हो भने तपाईँ लाग्नु भनेर भन्नुभएको थियो, जसलाई आज प्रमाणित गर्नुभएको छ। धेरै उहाँहरू एमालेमै बसेर सहयोग गर्ने अथवा हामीसँग जोडिएर सहयोग गर्नेहरूप्रति म खुसी छु। अब हारजित भन्ने कुरा सामान्य चिज हो, जुन चिज चाहिँ हारजितको मात्रै कुरा होइन कि आज बदलिँदो परिस्थिति, जेनजी आन्दोलन पछाडि एमालेको नेतृत्वले गरेको सबै चिजहरूको पक्षमा थिएन जनता, विपक्षमा थियो। त्यसो हुँदाखेरि मैले सामान्य ढङ्गबाट यसलाई हेर्छु।
तपाईँलाई पूर्व माननीय सुदन किराँतीको तपाईँको जितमा भूमिका कस्तो पाउनु भएको छ?
सुदन किराँतीले हाम्रो क्षेत्रमा राम्रो रोल गरिदिनु भयो, जसको कारणले धेरैवटा पालिकाहरूमा उहाँको शुभेच्छुक शुभचिन्तकहरूले हामीलाई सहयोग गर्नुभयो। सुदन किराँतीको सहयोगकै कारणले मैले हाँसी मजा पनि गरेँ कि सुदन किराँतीले जहाँ जहाँ सहयोग गर्नुभयो त्यहाँ त्यहाँ हामीले जित्यौँ, अरूतिर पनि भन्नु पर्थेछ कि भन्ने मैले हाँसी मजा गरेँ। तर उहाँलाई हाम्रो भोजपुरी जनताहरूको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँलाई श्रम संस्कृति पार्टीमा ल्याउन केही पहल हुन्छ अथवा तपाईँहरूबाट?
होइन, मैले त उहाँलाई भनेको छु, मैले राम्रो जिम्मेवारीकै हिसाबमा उहाँलाई हेरेको छु। अध्यक्ष महासचिव लगायत अब हामी टिम बसेपछि थाहा होला उहाँसँग, उहाँको पनि अध्यक्षसँग एक दुईवटा बसाइ भएको कुरा हामीलाई जानकारी छ नि त। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीमा हामी उहाँलाई welcome गर्न आतुर छौँ।
यता श्रम संस्कृतिको अध्यक्षज्यूले चाहिँ फेसबुकबाट बधाई दिँदै होइन, धन्यवाद दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु भनेर लेख्नुभयो। फेसबुकमा मात्रै लेखेर त हुँदैन होला, पहल गर्नु पर्यो होला, सम्पर्क गर्नु पर्यो होला।
होइन, अब यो बेलामा हामी भन्छौँ किनभने उहाँ राजनीतिक मान्छे हो, संवाद त हुन्छ र हामीले उहाँलाई welcome गर्न त आतुर छौँ भने नि अघि मैले। यो जनताहरूको चाहना पनि त्यही छ अहिले।
अब 7 जना हुनुहुन्छ संसदमा होइन। यो विगतको संसदको संसदीय अभ्यास हेर्दाखेरि केही पार्टीहरू चाहिँ थोरै पार्टीहरू थोरै संसद भएकाहरू पनि टुटफुट हुने होइन, विभाजन हुने त्यस्तो अवस्था यो पार्टीमा हुन्छ हुँदैन, के छ भविष्य तपाईँ?
त्यो हामी रोक्छौँ, त्यस्तो हामी गर्न दिँदैनौँ, त्यो दुर्घटनाबाट हामी बचाउँछौँ कि यो नितान्तै फरक ढङ्गको पार्टी हो, यो राष्ट्र बचाउने पार्टी हो, भ्रष्टाचार विरोधी लाग्ने पार्टी हो, विरुद्धमा उभिने पार्टी हो। यसो भइरहँदाखेरि हाम्रो केन्द्रीय कमिटीले अहिले जो जो मान्छे हामी छानिएका छौँ, टिकट दिएका छौँ, यो अपेक्षा त हामी गर्दैनौँ कि सबै हामी एक टिका हुन्छौँ टिममा।
भूमिका कस्तो रहन्छ यो पार्टीको संसदमा?
हामी सशक्त प्रतिपक्षको भूमिकामा हुन्छौँ। भलै हामी हेर्दाखेरि सानो देखिएला, तर हामी सशक्त राष्ट्रघाती कुराहरू हामी गर्न दिँदैनौँ। गुण र दोषको आधारमा हामी आफ्नो गतिविधिहरू संसदमा, सडकमा जहाँ पनि हामी प्रेजेन्टेसन गर्छौँ।
रासोपालाई 2 सिट पुगेको छैन, 2/3 बहुमत पुग्नको लागि उनीहरूले प्रस्ताव गर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
हाम्रो पार्टीले अब अहिले मैले अघि नै भने गुण र दोषको आधारमा हामी अगाडि बढ्छौँ। राम्रो कुराहरूलाई साथ दिन पनि सक्छौँ, जनता र देशको विरुद्धमा लाग्यो भने हामी कडा गरी उभिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्,
हस्, thank you.
यतिखेर चाहिँ खोटाङबाट प्रत्यक्षमा निर्वाचित आर्यन राई हुनुहुन्छ।
लो सम्मान फेरि ल प्रवक्ताज्यूले सम्मान गर्नुभएछ प्रत्यक्ष निर्वाचित आर्यन सर
हाम्रो पनि बधाई छ
चट्टान जस्तै
खोटाङबाट।
है।
जुर्ने जस्तै आज सुने क्या
ल सम्मान गर्नुभएको।
ल,
दुईजना बसौँ न।
प्रत्यक्षबाट।
ल, आर्यन मानेज्यूलाई बधाई सर्वप्रथम त हामी सबैको तर्फबाट।
ल हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार है।
ल, अब के छ, अब तपाईँहरूको भूमिका कस्तो रहन्छ अब संसदमा?
अब संसदमा गएर माटो बचाउने पक्षमा चट्टान झैँ उभिने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यसको माननीय हुनुहुन्छ यहाँ हाम्रो चाहिँ ध्रुवजी होइन, भोसीबाट विजय हराउनु भएको छ। यहाँले शुभ के भन्छ, म त बाबु पनि दिएको छुइनँ हौ, बधाई शुभकामना के भन्ने यस्तो छ कि हाम्रो अब के गर्ने है, हामी व्यस्तताले भन्दा थियो त्यस्तो छ। अब उभिन्छ हामी माटोको पक्षमा उभिन्छ।
हजुर, यो आजको बैठक 7 जना तपाईँहरू माननीयहरू निर्वाचित प्रत्यक्ष र समानुपातिकको मिटिङ भयो, त्यहाँभित्रको कुरा केही खोल्न मिल्ने कुराहरू के भयो त्यहाँनिर?
त्यही हो, अब चाहिँ लाग्नुपर्छ, इमान्दारी साथ लाग्नुपर्छ। अब सङ्ख्यामा सानो होला होइन, त्यस्तो त्यस्तो देख्ला, तर काम चाहिँ ठुलो बनाउनुपर्छ भन्ने कुरा यहाँ
तपाईँको चर्चा छ अब जेनजी माननीय भनेर होइन, अब संसदभित्रको चाहिँ भूमिका कस्तो रहन्छ तपाईँको? यो जेनजीहरूको भावना अनुसारको काम के के कुरालाई प्राथमिकता दिनुहुन्छ?
सिङ्गो नेपाली आम नागरिकको भावनालाई कदर गर्ने खालको र नेपाली नागरिकको हित र जितमा कुरा गर्ने, माटोको जितमा कुरा गर्ने खालको हुन्छ। अब जेनजी पुस्ताले त तपाईँको नसमेट्ने भन्ने कुरै भएन होइन। अब यसपालि आम नागरिकहरूले चाहिँ बहुमतीय जेनजी आयोग बनाउँछ भनेको थियौँ, अब भएन, फेरि प्रयास गर्नुपर्छ।
यो पार्टी टुटफुटको पनि हल्ला बेला बेलामा चल्छ क्या, संसदमा जाने पार्टीहरू सानै पार्टीहरू पनि धेरै फुटेकाहरू छन् होइन, त्यो सत्ताको लोभमा, सत्तामा जाने लोभले गर्दाखेरि तपाईँहरू पनि 7जना हुनुहुन्छ होइन। अब यो 2/3 बहुमत पुग्न 2जना नपुगेको भन्ने छ रासोपाको, कतै त्यो लोभमा फुट होला कि भन्ने पनि चर्चाहरू सुनिन्छ।
ए यो सांसद तपाईँले यस्तो छ कि अरूले कसरी सांसद बुझिया छ, श्रम संस्कृति पार्टीको सबैले कसरी बुझ्नुपर्छ भने सांसद भनेको चाहिँ यो अस्थायी हो, पार्टी भनेको चाहिँ स्थायी हो। युगान्तकारी परिवर्तनको निम्ति निर्माण र जन्म भएको पार्टी हो होइन। र सबैले श्रम संस्कृति पार्टीलाई वैकल्पिक शक्ति भन्थे, तर हामी चाहिँ के भन्छौँ भने अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी हो। अब अहिले भनेको चाहिँ त्यो तपाईँको चाहिँ सिजनल, त्यो बर्खाको भेलबारी मात्रै हो, एकछिन गरेर आउने भरे तितर पितर सुक्ने, तर निरन्तर तपाईँको चाहिँ समुद्र जस्तै अटल रहने होइन, हिमाल जस्तै अटल रहने युगान्तकारी परिवर्तनको निम्ति जन्म भएको पार्टी श्रम संस्कृति पार्टी हो। त्यो भएको कारणले कसैले पनि त्यस्तो चेष्टा गर्नुहुन्न, कसैले पनि त्यस्तो चाहिँ मनसेबाट आउनुहुन्न। यदि त्यस्तो आएको भने आजैबाट नआउनु, हामी धेरैले भनेका छौँ होइन, त्यस्तो हुँदैन र त्यो गर्नु मिल्दैन।
प्रत्यक्षमा 3जनाले मात्रै जित्नुभयो, धेरैको अनुमान के थियो भने अलिक बढी सिट आउला, कम्तीमा 10-15वटा जित्ला कि भन्ने थियो, पूर्वमा पनि उभार पनि देखिएको थियो, किन यस्तो भयो सर?
यसमा आन्तरिक हाम्रो मेहनत पुगेन एक, त्यसले समीक्षा सबैले स्वीकार्नै पर्छ। दोस्रो कुरो चुनाव चिन्ह सबैले चिनेन, जम्मा 3 महिनाको समय थियो, चुनाव चिन्है चिनेन नि। फेरि सुरुमा माटो माटो भनियो, त्यो माटो मात्रै राख्दा नचिन्ने भएर अन्जुलीमा राखियो निर्वाचन आयोगमा, त्यसले पनि हामीले धेरै असर गर्यो क्या। त्यसो खोज्दा माटो कहाँ हो कहाँ होइन देखे पो। अनि फेरि तपाईँको चाहिँ त्यो माटो मात्रै हामीले राख्नु खोजेका थियौँ, माटो चाहिँ के हो के हो नचिन्ने, त्यो के को थुप्रो नचिन्ने भएर क्या। अनि अन्जुलीमा रहेको त्यसको अर्थ भनेको चाहिँ देशको माटोलाई राखेर कसम खाँदैछु, देश र जनताको निम्ति अहित हुने कुनै पनि काम गर्दिनँ, माटोको सधैँ रक्षा गर्छु भन्ने हाम्रो तपाईँको चाहिँ त्यो सोचको साथ अन्जुलीमा माटो राखियो। त्यो कारणले गर्दाखेरि धेरै ठाउँ अभिमान ठिक छ। यसलाई चाहिँ अब हामीले समीक्षा गर्छौँ, आउने दिनमा चाहिँ पूर्ण रूपमा मिहिनेत गर्छौँ। र सबैलाई भन्न चाहन्छु, 3 महिनामा नेपालको इतिहासमा है, नेपालको इतिहासमा 3 महिनामा पार्टी दर्ता गरेर तपाईँको 7 सिट ल्याउने राष्ट्रिय पार्टी बन्ने भनेको पहिलो तपाईँको चाहिँ रेकर्ड हो, पहिलो रेकर्ड हो। त्यो कारणले कसै निराश हुनुपर्ने पनि छैन, कसै हतोत्साहित हुनुपर्ने पनि छैन होइन। बढी सिट आइदिएको थियो भने सबैले लान सकिन्थ्यो। हामीभित्र पार्टीभित्र निर्णय गर्ने यति गाह्रो भयो कि तपाईँको समानुपातिकमा होइन, यति गाह्रो भयो। अनि सबै हेर्छौँ लानुपर्ने मान्छे मात्रै छ, लानै पर्ने मात्रै छ हेर्नुहोस् होइन। सबैको योगदान छ, सबै वर्षौँदेखि योगदान गरेर आउनु भएको छ। अब सबै बोल्ने तपाईँको चाहिँ क्षमता भएका, तर्क राख्न सक्ने, संविधान एनालाइसिस गर्नु सक्ने, डेटा तपाईँको चाहिँ संविधानको आर्टिकलहरू तपाईँको चाहिँ राम्रोसँग चाहिँ प्रस्तुत गर्नु सक्ने थुप्रै साथीहरू हुनुहुन्थ्यो क्या। तर के गर्ने, अब तपाईँको सिट कम आयो, समय कम भयो, त्यो कारणले गर्दाखेरि पनि जो जसले यसपालि तपाईँको चाहिँ आज यही चाहिँ तपाईँहरूको चाहिँ अन्तर्वार्ता अथवा चाहिँ बहसबाट कुराकानी गरेर म भन्न चाहन्छु, जो जसले त्याग गर्नुभएको छ, एउटै कुरा म तपाईँलाई भन्न चाहन्छु, राम्रो मान्छेको काम अथवा राम्रो मान्छेको सुरुवात राम्रो कामबाट हुँदो रहेछ क्या। यसपालि धेरैले हामीले तपाईँको पार्टीभित्र चाहिँ उम्मेदवारी फिर्ता लिएर पनि तपाईँ हामीले सहजीकरण गरिदिनु भयो क्या। त्यो कारणले गर्दा कति साथीहरूलाई उफाडेर चाहिँ विवाद, एक किसिमको विवाद ल्याउन खोजे केही शक्तिहरूले, तर पनि श्रम संस्कृति पार्टीको चाहिँ शुभचिन्तक र तपाईँको चाहिँ अगुवा श्रम दादा त्यति कमजोर छैनन्, कसैले उचाल्दैमा तपाईँको उचालेर पार्टीको विरुद्ध काम गर्छ भन्ने हामीलाई लागेको थिएन। वास्तवमा त्यो प्रमाणित भएर पनि गएको छ। भोलिको दिनमा तपाईँको श्रम संस्कृति पार्टी तपाईँको चाहिँ खाँबो भएर उभिनेछ राष्ट्रको निम्ति र तपाईँको चाहिँ माउली जस्तो श्रद्धा अध्यक्षले भन्नुहुन्छ नि, हाम्रो माउली जस्तो टिम बनेर चाहिँ हामी अगाडि बढ्छौँ र यसपालि तपाईँको जे जे भयो राम्रो भयो।
यो समानुपातिकबाट उम्मेदवारी धमाधम फिर्ता लिनुभयो मिना सिंह, जीवन विष्टजी होइन, पछि मन्दिराजीले पनि फिर्ता लिनुभयो।
मन्दिर मोक्तान
उहाँहरू अब निराश भएर पार्टीबाट टाढिने हो कि, यो चिन्ता पनि होला।
होइन, त्यसमा अलिअलि अब तपाईँको निराशापन त आइ नै हाल्छ। किन भन्दाखेरि व्यक्तिगत श्रम संस्कृति पार्टीमा आएको अधिकांश नागरिकहरू कस्तो छन् भने तपाईँको निस्वार्थ भावले देशको सेवा गर्न चाहन्छ क्या। अब देशको सेवा गर्न नपाउँदै गर्दाखेरि अलिक निराश त भइ नै हाल्छ, त्यो कुरा मान्छेमा आउनु स्वाभाविक कुरा हो, हामी मानव हौँ।
पार्टी छोडेर त उहाँहरू जाने हो कि?
तर पनि म उहाँहरूलाई के भन्छु भने एउटा नेतृत्वको हैसियतले, पार्टीको चाहिँ जिम्मेवारीको हैसियतले सबै साथीहरूलाई म भन्न चाहन्छु, धैर्य धारणा गरौँ। पार्टी हामीले 82 सालकोमा यो फागुन 21 गतेको चुनाव लड्न पार्टी खोलेको होइन नि, अघि नै मैले भने युगान्तकारी परिवर्तन गर्नु, यस्तो चुनाव त कति लगिन्छ लगिन्छ होइन, ए कति मान्यता कति बनाइन्छ बनाइन्छ, प्रधानमन्त्री कति बनाइन्छ, राष्ट्रपति कति बनाइन्छ, भर्खर त सुरुवात हुँदैछ साथी हो। त्यो कारणले गर्दाखेरि कसै पनि हतोत्साहित नहुनु होला। विनम्रपूर्वक म तपाईँलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो श्रम संस्कृति पार्टीको चाहिँ निर्माणमा हरेक तपाईँको त्यो एउटा घरको गाह्रो पर्खाल हुन्छ नि, त्यो हरेक इट्टा इट्टा पनि तपाईँले सहयोग गर्नुभएको छ क्या होइन। त्यो इट्टा इट्टा तपाईँको चाहिँ त्यो बल्लोको कणकण हो कि तपाईँहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबै हतोत्साहित नभइकन पार्टी निर्माणमा लागौँ। यो घर हो, कसैले कसैलाई नराम्रो नभनौँ। अब तपाईँको चाहिँ सुरुवात भर्खरै हुँदैछ, समृद्धिको बाटोको सुरुवात अथवा तपाईँको चाहिँ आम नेपालीहरूको नयाँ चाहिँ तपाईँको चाहिँ स्वाधीन राष्ट्र निर्माण गर्ने सपनाको चाहिँ भनौँ न बिरुवाको मुन्ना भर्खरै पलाउनु सुरु गर्दैछ क्या। त्यही कारण भने यसलाई चाहिँ गोडमेल गरौँ, हुर्काउँ र फल फलाएर तपाईँको चाहिँ सबै नेपालीहरूलाई शान्तिको सास फेर्न दिउँ। त्यो भएको कारणले गर्दा सबैले हतोत्साहित कोही पनि हुनुपर्ने छैन, कोही निराश हुनुपर्ने अवस्था छैन।
आज जुन तपाईँहरूको यो सबै माननीयहरू सातैजनाको बैठक बस्यो नि भित्र होइन, पक्कै केही कुरा त भयो होला, भन्न मिल्ने त्यस्तै केही निर्णयहरू गर्नुभयो?
चाहिँ छ, धेरै कुराहरू छन्। अब चाहिँ हामी कामले देखाउँछौँ, अहिले धेरै नभए।
जस्तै अब तपाईँहरूको चाहिँ संसदमा उपस्थिति कस्तो रहन्छ
संसदमा अब अहिले हेर्दाखेरि प्रतिपक्षको भूमिका रहन्छ। अहिले संसदमा प्रतिपक्ष भनेको श्रम संस्कृति पार्टीहरू त को छन् भनौँ न, को छन्?
है?
पुरानो पार्टीको कुरै नगरौँ, तिमी भने चाहिँ भ्रष्टाचार पनि गरेकै छ, देश पनि बेचेको छ, दलाल माफियासँग हात घाँटी जोडेकै छ होइन, विदेशी तपाईँको चाहिँ एजेन्टहरूसँग तपाईँको चाहिँ हात मिलाएकै छ। अब निष्कलङ्क छवि भएका नेपालको लागि माटोको लागि बोल्ने पार्टी श्रम संस्कृति पार्टी हो। अनि को चाहिँ सदार भनौँ न। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको भूमिका तपाईँको चाहिँ संसदको बेला अघि नै मैले भन्छु, माटो र देश र जनताको पक्षमा उभिने पार्टी।
जस्तै यो पटकको निर्वाचनमा सुदन किराँतीको पनि यो श्रम संस्कृति पार्टीले जिताउन अहम भूमिका रह्यो। अब उहाँको बारेमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
ठिक छ, उहाँलाई धन्यवाद छ। तर एउटा कुरा बोल्नुभएको छ उहाँले चाहिँ मैले समर्थन नगरे एक सिट नजित्ने भन्नुभयो, त्यो चाहिँ अलिकति उहाँको गलत भयो जस्तो लाग्छ होइन।
एक सिट पनि जित्दैन। हजुर,
जस्तै खोटाङको सहरमा उहाँले फेसबुकमा लेखिदिनु होला, उहाँ त आएको होइन नि होइन, होला भोजपुरमा तपाईँको उहाँ चाहिँ फेसबुक फिल्डमा गएर गर्नुभयो, केही छैन, एनिवे केही छैन, त्यसलाई ठुलो इस्यु नबनाऊ होइन। र श्रम संस्कृति पार्टी तपाईँको आफ्नो बलबुतामा उभिने प्रार्थना गराएको छ, गर्छ र भोलिको दिनमा तपाईँको यो देशको पहिलो पार्टी बन्छ।
Thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।